जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन, सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
ओ मास्टरजी नमस्कार।
नमस्कार डनजी, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कता हिँड्नुभयो डनजी?
यसो गाउँतिर जाउँ भनेर, यसो मुखिया बालाई पनि भेटौँ अनि गाउँतिर के कस्तो छ यसो हेर्दै जाउँ होलीको ट्याम।
मेरो पनि हजुरसित केही काम थियो, भेट्न मन लाग्थ्यो, संयोगले यहीँ भेट भयो। यसो हिँड्दै त केही कुरा गरौँ कि, बस्ने ठाउँ पनि यहाँ चौपारी छैन। के छ डनजी?
के कुरा थियो भन्नुहोस् न मास्टरजी।
हेर्नु डनजी, अब होलीको बेला अब बजारतिर हिँड्दा कहीँ हिँड्दा माथिबाट फ्याट्ट कलरले फालिदिन्छन्, लुगा पनि बिगारिदिने। अब के सोचेर हिँडेको हुन्छ, परिस्थिति अर्कै आउँछ, टेन्सन मात्रै छ हेर्नुहोस्। त्यही पनि यो राज्य पक्षबाट यसको एउटा अलिक कडा रूपमा लाग्यो भने यसले एउटा निकास ल्याउँथ्यो होला। त्यही पनि यो होलीका नाममा विकृति र विसङ्गतिहरू पनि फैलिएका छन् डनजी। हेर्नुहोस्, ठिकै छ। अब त्यही तपाईँ हामीले चाहिँ बसेर यस विषयमा पनि हाम्रो गाउँ छिमेक टोलका भाइ बहिनीहरूलाई एउटा सचेत बनाउन जरुरी छ। हेर्नुहोस्,
यो होलीको लोला हान्ने यस्तो हान्ने त सरकारले के पो गर्न सक्ला र?
त्यस्तो होइन नि डनजी, राज्य पक्षले हरेक नागरिकहरूको आफ्नो जनताहरूको शान्ति सुरक्षा कायम गर्नु, अमन चयन कायम गर्नु राज्य पक्षको दायित्व हो नि। के गर्ला भनेर त राज्य पन्छन मिल्दैन यसमा त।
ए, राज्यको त के भरोसा छ र? एउटा देशको विकास गर्न सक्दैन, लोला हाल्नेको चाहिँ रोक्न सक्ला? सक्दैन। त्यो नचाहिने कुरा हो। बरु हामीले आफ्नो दाजुभाइ गाउँका छर छिमेकीलाई भेटेर लोला हाल्न पाइन्न भनेर हामीले आफ्नै रुल बनायो भने होला, तर सरकारको बाटो हेरेर चाहिँ हुँदैन।
त्यही त धेरै समस्या आयो देशमा। जुन परिकल्पना थियो देशले विकास निर्माणमा मुहार फेर्छ, हरेक नागरिकको मुहारमा खुसियाली छाउँछ, हरेक विकास निर्माणहरू अगाडि बढ्छन्, यो विश्वमै नमुना देश बन्ला भन्ने थियो। तर यो राजनीतिक घटनाक्रमले, यो परिस्थितिले हाम्रा नेताहरूले समयमा बुद्धि नपुर्याउँदा यो समस्या आइरहेको छ डनजी। त्यही पनि हाम्रो तर्फबाट हामीले गर्नुपर्ने आफ्नो कर्तव्यबाट हामी कहिले पनि पन्छिन हुँदैन नि।
यो मास्टरजीले भनेको एकदम सही कुरा हो। तर जबसम्म हामीले जिताएको नेताहरूले यो माटोको मूल्य बुझिदिएको भए देशमा कति विकास हुन्थ्यो र यो माटोको ठाउँमा सुन फल्थ्यो। बुझ्नुभयो?
जाउँ मेरो घरमा यसो बसेर भलाकुसारी गरौँ।
ल होइन नि मास्टरजी, आज मुखियालाई भेट्न हिँडेको, आज नबसौँ, भोलि भोलि आउँदा बसौँला, अहिले छुट्टी भयो मास्टरजी।
एक कप चिया खाएर पनि।
नाइ नाइ नाइ, आज नखाउँ।
हस् हस्, ल ल डनजी, फेरि फेरि बसेर भेटघाट गरौँला, भलाकुसारी गरौँला है।
हस् हस्
हस्, ल ल, मुखियाजीलाई मेरो पनि सम्झना भनिदिनु।
हस्
हस्, ल ल ल, हस् ल।
ह्याप्पी होली। यस।
गाउँतिर डुल्न नगएको पनि धेरै भयो। हेत्तेरिका, गाउँतिर यसो के छ हालखबर, के गरेका छन् जनताहरूले, यसो बुझ्न जानु पर्यो। बाटो पनि अप्ठ्यारो, गाउँमा बसेपछि सबैलाई हेरखोज गर्नुपर्ने, साह्रै दुःख।
नमस्कार मुखिया बा।
नमस्कार नमस्कार। ओहो हलदार, धेरै दिन भयो नि भेट्न भएको, कहाँ हराएको हो र?
हो र, त्यसो भए मेरो घर जाउँ त, अनि कुराकानी गरौँ ल। हिँड्नुहोस्।
ल जाउँ। ओहो बाटो पनि कति अप्ठ्यारो रहेछ।
होइन मुखिया बा कता हो? आउनु, बाटो आउँछ, आउनुहोस् है, बाटो अप्ठ्यारो छ।
ल ल ल,
ल आउनु, बिस्तारै जाउँ। आउनु आउनुहोस् मुखिया बा, बस्नुहोस् यहाँ।
जे होस् घर चाहिँ नि राम्रै छ हलदारको, यो पनि त्यस्तै हो अब। होइन हलदार, अनि यत्रा दिन कहाँ हराएको थियो र?
कहाँ न मुखिया बा, कहिले कता कहिले कता कामको बिजी किन है। म हिजो मात्रै आएको। हेर्नुहोस् मुखिया बा,
ए त्यही त नि, म बिचमा दुई तिनचोटि आएँ, घरमा देख्दिनँ कोही पनि। अनि हलदारनी खै त देख्दिनँ मैले।
खोइ बिहानै अब म अलिक ढिलोसम्म सुतेर बसेँ, बिहानै उठेर कहाँ कहाँ गएँ।
हलदारनी अस्ति मसित भेट भएकी थिइन्, मसित धेरै गुनासोहरू गरेकी थिइन्। होइन तिम्रो र हलदारनीको के छ र त्यस्तो कुराकानी, अलि मन दुखाए जस्तो कुरा गरेकी थिइन् तिनले त।
हेर्नुहोस् मुखिया बा, हल्लानी कुरै नगरौँ। कहिले कोहीसँग हिँडेर देखाएको छु, कहिले कोसँग देखाएको छु मैले। हेर्नुहोस्, अनि नरिसाए के गर्ने त मैले?
ए त्यस्तो छ तिम्रो घरयासी कुराहरू। त्यही त यसो कुरा बुझ्दाखेरि हलदारनीको चालामाला पनि त्यस्तै त्यस्तै लाग्थ्यो कि मलाई। त्यही भएर एकचोटि तिमीसित भेटेर सोधेर छर्लङ्ग पार्छु भनेर तिमीलाई भेट्न खोजिरहेको के मैले। अहिले हलदारनी पनि घर रहेनछन्। हलदारनी आएपछि मास्टरको घरमा सानसानो मिटिङ राखेर कुरा चाहिँ नि मिलाएर बस्नुपर्छ, झगडा गर्न हुँदैन बुढाबुढी भएर, म मिलाइदिन्छु त्यसको लागि। अहिलेलाई म बिदा भएँ है।
हुन्छ मुखिया बा, हस् त ल।
ल
त्यसो भए हजुर बिस्तारै जानुहोस्, म पनि अब यसो भैँसीहरूलाई घाँस काट्नु पर्यो, गर्नु पर्यो, हजुर लानु है त।
ल, हस् हस्।
मुखिया पनि जानुभयो, म पनि अब यसो बाख्रा भएका होला घाँस सास यसो काट्नु पर्यो।
भैरव निर्माण सप्लायर्स। हामी कहाँ छत, सिमेन्ट, इट्टा, गिटी, बालुवा, विभिन्न प्रकारका टाइल, पेन्ट, सेनिटरीका आइटमहरू, प्लाइवुड, रङ्गीन तथा सादा कर्कट पाता, नयाँ डिजाइनका धारा, फिटिङ पाइप, घरका विभिन्न डिजाइनको ढोका, घर वायरिङका लागि बिजुलीका सामान साथै जर्मनी प्राविधिबाट बनेको रातो इट्टाको विकल्प सेतो इट्टा, एएसी इट्टा पनि पाइन्छ। साथै ढुवानीको पनि व्यवस्था छ। सोच तपाईँले बनाउनुहोस्, निर्माण हामी गरिदिन्छौँ। भैरव निर्माण सप्लायर्स, तानसेन 7, प्रभास पाल्पा। फोन 075 411 215, मोबाइल 9847068177, 9857060847 र 9847579846।
Bauwa Gumba village resort and कृषि फर्म, तानसेन नगरपालिका 13, बौवा गुम्बा।
हामी कहाँ लोकल हाँस, कुखुरा, बङ्गुर, खसी बोकाबाट बन्ने परिकारहरू तास, मोमो, चाउमिन, सुकुटी, छोइला, बटुक, चुकौनी, थुक्पा, चिया, कफी र खानाको राम्रो व्यवस्था छ। साथै पारिवारिक वातावरणमा बास बस्नको लागि राम्रो व्यवस्था छ।
हाम्रा विशेषताहरू:
स्थानीय तथा लोकल खानाहरू,
दृश्य अवलोकनको लागि रमणीय स्थानहरू, हिमाल, नदी, फाँट, हरियाली डाँडाकाँडाहरूको लागि अवलोकन गर्ने अवसर पाइन्छ।
आवश्यकताको आधारमा मगरी संस्कृति झल्किने प्रस्तुतिहरू प्रदर्शन गरिन्छ। साथै मगरी खाजा सेट उपलब्ध छ।
Proprietor Durga Bahadur Thapa, mobile number 9868831350,
9840813312
9869939132।
र 9847547432। Bauga Gumba village resort and कृषि फार्म, तानपा 13, बौगा गुम्बा।
अब होली पनि आयो, कोरोना पनि भ्याइयो, मजाले होली खेल्ने। आज कसको दिन कस्तो छ भन्ने कुरो थाहा हुन्छ। कोही देखिन्न नि त,
मजाले लगाइदिनुपर्छ।
आयो होली। परिस रुके परिस, टक्लेको फेला, पहिलो टार्गेट तँ पर्छस् अनि थाहा पाउँछस् होली।
आज त किलिङ छ।
यसलाई मैले झारे आइज आइज त खान्छस्, यसलाई त मजाले हान्ने। होली खेल भाइ होली खेल्ने होइन भोलि। रुके, यो कहाँबाट आयो बचिया?
सखपै पारेर बजिहाले।
ह्याप्पी होली रुके भैयो,
अरे
ह्याप्पी होली। ओहो मुखिया भाले परेछ। ओहो मुखिया बा,
ओहो के भयो मुखिया बा? ल उठ्नु उठ्नु उठ्नु, बिचरा बुढो मान्छे।
ओहो ओहो, धन्न डन आएर सहयोग गर्नुभयो। यो टक्लेले
ल
यसलाई त, यो टक्लेले न हलदारीलाई छोड्यो न हामीलाई छोड्यो।
के भन्छन् मुखिया बा?
यसलाई त ठिक नपारी छोडिदिनु मैले।
डन भनेको त यस्तो राम्रो मान्छे पाउँदो रहेछ।
सुन्नुभयो?
हलदारनीको कुरो कहाँबाट आयो मुखिया भाइ?
हलदारीलाई पनि घाँस काट्न जाँदा जिस्किआयो गर्थे, मलाई शुद्ध पनि छोडेन। त्यसलाई गाउँ निकाला गरिदिन्छु मैले।
कुरा कता कता सुनेको त थिएँ मैले।
त्यसलाई पख।
ल अहिले उतै जाउँ। ल
ल
कहाँ निक्लेछन्, कोही निक्लेको छैन बाहिर।
आज होली हो त गाउँमा रमाइलो आज।
ए ल टक्ले आयो। ए टक्ले टक्लु
कहाँ हो सानो मास्टर?
कहाँ हो?
म त आज होली छेपेको थिएँ रुकेलाई होली छेपेको ठ्याप्पै मुखिया लाएर उताबाट त गाउँको डन आएर मलाई
के हो पारा? डन डन आछ?
त्यसलाई पुरै पिछा परिरहेको छ मेरो, त्यही भएर दौडेको। लौ न सानो मास्टर, के गर्ने होला?
अब मुखियाले बिजोग बनाउनु भयो। ल जाम है।
होइन होइन बोस, होइन बोस, उडी उडी हान्छ त्यो डनले।
उही
सानो मास्टर म गइनँ भयो।
त सुन सुन सुन, त नडरा, म छु। बोस छ बोस यहाँ, म मिलाउँछु, म मिलाउँछु, सानो
हामीले मिलाउँछौँ, हामीले मिलाउँछौँ। ल जाऊ, मिल्छ।
मिल्छ नि, फेरि मैले उडी उडी खान पर्यो भने
मास्टर मिलाइन्छ। ल हामी जा, खाइँदैन, म छु नि, म छु, मैले मिलाउँछु।
ल जाऊ,
ल
मार्यो मैले।
टेन्सन लिन पर्दैन, म छु।
बस चान्स मलाई हान भने हजुरले उडी उडी
मैले दिन्छु, मैले दिन्छु।
उठ चिनी चियापत्ती, बुढो मान्छेलाई होलीले हान्ने,
रोक्नुहोस्, हेलो डन्जी, रोक्नुहोस्, रोक्नुहोस्, प्लिज प्लिज, रोक्नुहोस्, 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 रोक्नुहोस्।
यस्तो बुढो मान्छेलाई यस्तो भिरमा लडाएर यस्तो घाइते बनाउनु मिल्छ?
रोक्नुहोस् जान्जी। अब यो तक्लेले त नराम्रै काम गरेको
होइन सर, यसलाई माफी मगाएर मात्र छाड्ने हो, बुझ्नुभयो?
माफी माग्छ यसले, नमाग्ने होइन, तर यसलाई पनि होलीको रोनक त खेल्न दिन पर्यो नि।
हो
हो।
होलीको अलि रौनक खेल्न दिन पर्यो नि।
ल ल ल ल ल, हुँदैन हुँदैन।
ल तक्ले
ल पहिला माफी माग्ने, त्यसपछि बल्ल छोडिन्छ, छोडिन्छ।
अहिले माग्छ, माफी माग्छ, माग्छ, तर पहिला पहिला हामीले पनि लाइन्छ होली।
मुखिया माफी मगाउनै पर्छ।
हो
किन खेलिन्न होली?
पहिला माफी माग्ने, त्यसपछि लाउने।
होली खेल्न पाउनुपर्छ।
कति गर्यो तपाईँले देख्नु भएको छ?
हुँदैन हुँदैन हुँदैन,
कति गर्यो हामीलाई तपाईँले देख्नु भएको छ?
ल
बस
पहिला माफी माग्ने अनि बल्ल हामी पनि होली खेल्ने।
ल सबै खेल्न पर्छ होली।
ल माफी मगाउनुहोस्, माफी माग्नुहोस्।
माफी माग्छ अहिले, पहिला माग्छ, अहिले पछि माग्छ, यो लगाएर माग्छ।
अब खेल्न जाने, माफी माग्ने पनि सँगसँगै हुन्छ, खेल्ने माफी माग्ने सँगै। ल अब सुन्नुहोस् सुन्नुहोस्,
ल सानो मास्टरले भन्नुभयो, ल मान्यौँ हामी ल है।
ल दाइज, तैँले बुढो मान्छेलाई त्यस्तो गर्नुहुन्न,
अब यो होली भनेको रङ्ग रमाइलोलाई खेल्ने हो, कसै जबरजस्ती कसैले कसैलाई गर्नुहुन्न होइन।
बुझिस्?
अब हामी सबै सँगै मिलेर होली खेल्ने हो, जताभावी रङ नलगाउने, टिका लगाउने, रमाइलो गर्ने।
मिलेर। ल डन्जी, डन्जी मास्टरले भने अनुसारले हामीले होली खेल्ने हो, तर यस्तो तरिकाले खेल्ने होइन, दुःख दिने होइन कसैलाई।
बस
खेल्न चाहिँ खेल्न पर्छ, हाम्रो चाहिँ परम्परागतबाट आएको चलिआएको कुरा हो, यो हामीले खेल्न पर्छ। तर कसरी खेल्ने भन्दा यस्ता बुढाबुढीहरूलाई समस्या दिएर, बाटो हिँड्ने लगाएर समस्या दिएर खेल्ने होइन। हामी खुसी हुने, रमाउने खेल्ने हो। जसको जो इच्छा छ त्यो
बुझिसक्ने।
बुझे।
ल
अनुसार खेल्ने हो, बुझिसके?
बस यसको उपलक्ष्यमा
तैँले जसलाई मलाई त्यसलाई ऊ लोटाउँदै नहिँड। हेर त बुढो मान्छेलाई के गराइस्, अगाडि नगरेस्।
हस् हस् हस्
हस्
ल
हस्,
ल, ए यसले माग्यो नि डन्जी, भयो हजुरलाई।
ल तक्ले माफी मागिसक्यो। ल
होइन होइन, खुट्टै छुनुपर्छ, खुट्टै छुनुपर्छ, हुँदैन हुँदैन, खुट्टा छुनु।
खुट्टा छुन्छ यसले, छो छो बाको खुट्टा छो, के भयो?
पहिला रङ लाउनु पर्छ, रङ लाउनु।
ल रङ लगा, पहिला रङ लगा। म पनि खेल्छु, मलाई पनि लगाइदिए रङ। ल
ल मास्टर साहबले लाउने, मास्टर साहब।
ल लगा लगा, खेल्न पर्छ, होली खेल्ने हो,
डन।
खेल्ने हो होली।
होली
ल डन्जी लाउने हो।
ह्याप्पी होली, ह्याप्पी होली।
होली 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 होली, ल ल ल
ल एउटा नाच।
होली रे।
ल। अब हामी अगाडि चोकमा जाऊँ, अरू पनि कोही आछन् कि जो खेल्न चाहन्छन् तिनीहरूलाई हामीले खेलाइदिउँ, सँगै खेलौँ है।
ल ल
ल जाऊँ,
सँगै खेल
जाऊ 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 जाऊ।
हामी सँगै खेलौँ। ल ल मिलेर जाने हो, ल ल ल हामी मिलेर जाने हो।
मिलेर जाने एकै
ल ल ल।
यो घरमा खेलौँ कि यो घरमा, यो घरमा खेल्नु पर्छ।
होली खेलन हो, यो घरमा खेलौँ, यहाँको आमाले दिनुहुन्छ।
हस् हस्। जाऊ जाऊ जाऊ।
ल
सीताराम
राजाको होली खेलन, होली खेलन यो रसिलो
हो दाइ हो होली खेलन।
होली खेलन। ह्याप्पी होली।
तक्लेले गीत गाउँछ, तक्लेले।
ल ल ल
ल
दिनको चाडमा होली खेल्न आयो, वर्ष दिनको चाडमा होली खेल्न आयो, वर्ष दिनको चाडमा होली खेल्न आयो, वर्ष दिनको चाडमा होली खेल्न।
नमस्कार नमस्कार।
होली खेल्न आउनुभयो साथीहरू।
होली
ल ठिक छ, ल
होली खेल्न आयो।
ल अब अलिकति ल ह्याप्पी होली छ, हजुरले पनि अलिकति यो टिका लाउनु पर्यो।
ह्याप्पी होली छ साथीहरूलाई। होइन, मैले टिका लाउन, त्यही भएर हजुर होली गर्नुहोस् ल।
हजुर ल साथी हो, उहाँले टिका लाउन मान्नु भएन, उहाँलाई चाहिँ यो फुल दिएर हामीले होली मनाऊ है। ल साथी हो, मैले दिएँ। ल ह्याप्पी होली,
ह्याप्पी होली, ल ह्याप्पी होली। ल साथीहरू सुरु गर्नुहोस्, ल ल
ओ घरबाट
ल ल
गर्नुहोस् ल।
मुखियाले पैसा दिन्छन् भने बस्यौँ घरबाट, मुखियाले पैसा दिए जान्देऊ, घरबाट मुखियाले पैसा दिए जान्देऊ।
मुखियाले पैसा दिन्छ Happy Holi, happy Holi, happy Holi, happy Holi.
Holi happy Holi happy Holi happy Holi.
रमाइलो छ नि?
अच्छा, बहुत रमाइलो भयो।
ल रमाइलो गर्ने हो यसै गरी।
ल हजुर, यसपालिको होली बहुत रमाइलो लाग्यो मलाई, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि? ल जसरी टिकै लाएर भन्ने छैन, फुल दिएर पनि होली हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर हामीले जसले जे चाहन्छ त्यो दिएर हामी होली मनाउनु पर्छ साथी हो। जसले जे चाहन्छ त्यो दिएर होली मनाउनु पर्छ।
कोरोना भगाऊ होली खेली, कोरोना भगाऊ होली खेली, कोरोना भगाऊ होली खेली, कोरोना भगाऊ।
होली खेली कोरोना भगाऊ, होली खेली ह्याप्पी होली।
सिकारै खेल्न जाम भैया लक्ष्मण, सिकारै खेल्न जाम, सिकारै खेल्न जाम भैया लक्ष्मण, सिकारै खेल्न जाम।
जाऊ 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 ल अब जाऊ है।
पाउनुहोस् साथी, पाउनुहोस्, एकछिन पाउनुहोस्, एकछिन पाउनुहोस् है।
एक मिनट एक मिनट एक मिनट एक मिनट, ल पख्नु त पख्नु त,
हजुरहरूले होली खेल्नुभयो, वर्ष दिनको यति रमाइलो गर्नुभयो, हजुरलाई धेरै सक्दिनँ मैले, हजुर यति है।
ल ल ल्याउनुहोस् ल ल। ह्याप्पी होली ल हजुरलाई। ल ल ल ल है त, ल ल ल भाइ, ल सितारै खेल्न जाऊ।
जाउँ जाउँ सितारा।
नमस्कार। हाम्रो यो होली पर्व देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिएर हाम्रो यो सनराइज HD टिभीलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी होली मनाउनुहोला, झैँ झगडा नगर्नुहोला, लडाभाती नगर्नुहोला, रङ अबिर लगाएर राम्रोसित होली खेलिदिनु होला। नमस्कार।
राम्रो भयो।
नमस्कार। हजुरहरू सम्पूर्णलाई ह्याप्पी होली। नमस्कार।
नमस्कार। हजुरहरूले जसरी हामीले हेप्पी होली मनायौँ त्यसै गरी हजुरहरूले पनि मनाउनु होला यो वर्षको शुभकामना। नमस्कार।
ह्याप्पी होली सम्पूर्णलाई, देश विदेशमा बस्ने सबै नेपालीहरूलाई ह्याप्पी होली भन्न चाहन्छु है।
ल ह्याप्पी होली। हाम्रो कार्यक्रम सबैले हेरिदिनु भएको छ, उहाँहरू सबैलाई ह्याप्पी होली।
ह्याप्पी होली सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होलीको शुभकामना। हस्।
नमस्कार, ह्याप्पी होली।
ह्याप्पी होली सम्पूर्णमा खुसी रहनुहोस्, मस्त रहनुहोस् है त, रहनुहोस्।